नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म गोविन्द देवकोटा। सुरुमा प्रमुख समाचार शीर्षकहरू। दशैंको समयमा विद्युतको आन्तरिक खपतमा कमी, भारतले थप निर्यात अनुमति नदिँदा दशैं अवधिमा 500 मेगावाट विद्युत खेर, 4 महिनामा 11 अर्ब 80 करोड आम्दानी। माओवादी घटकका दलहरूबीच फेरि एकता गर्नुपर्ने बेला आएको माओवादी अध्यक्ष प्रचण्डको भनाई। गठबन्धनको सरकार 5 वर्ष टिक्ने भन्दै सरकार ढल्छ कि भन्ने भ्रम नपाल्न चेतावनी। आवश्यक परेको बेला चामल नदिएको भारतद्वारा नेपालका लागि 95,000 टन गैर बासमती वर्गको अरुवा चामल निर्यात गर्न अनुमति। अहिले चामलको आवश्यकता नभएको आपूर्ति मन्त्रालयको भनाई। अमेरिकाको लेभिस्टन सहरस्थित फरक फरक 3 ठाउँमा भएको गोलाबारीमा 22 जनाको मृत्यु, 60 भन्दा बढी घाइते, आक्रमणकारीको खोजी जारी। र एसिसी प्रिमियर कप जितेर फर्किएको अन्डर-19 टोलीलाई विमानस्थलमा भव्य स्वागत। ट्राइनेसन सिरिजको उपाधिका लागि भोलि नेपाल र युएई भिड्दै। अब समाचार विस्तारमा। दशैंमा देशभित्रको आन्तरिक विद्युत खपत घट्दा जलविद्युत आयोजनाहरूबाट उत्पादित करिब 500 मेगावाट विद्युत खेर गइरहेको छ। दशैंमा विद्युत बढी खपत गर्ने उद्योग कल कारखानाहरू बन्द भएको हुँदा र काठमाडौँमा चिसो सुरु भइ नसकेको तथा तराईमा गर्मी पनि सकिएकाले आन्तरिक रूपमा विद्युतको माग घटेको छ। तर बर्खा सकिएको र नदी तथा खोला नालाहरूमा सफा पानीको बहाव हुने हुँदा यो समयमा नेपाल विद्युत प्राधिकरण, यसका सहायक नदीहरू र निजी क्षेत्रका स्वामित्वका जलविद्युत आयोजनाहरूबाट बिना अवरोध विद्युत उत्पादन हुने गरेको छ। प्राधिकरण, यसका सहायक कम्पनीहरू र निजी क्षेत्रका जलविद्युत आयोजनाहरूबाट हालै दैनिक रूपमा करिब 2200 मेगावाट विद्युत उत्पादन भइरहेको छ। त्यसमध्ये करिब 1000 मेगावाट देशभित्र खपत भइरहेको छ भने करिब 650 देखि 700 मेगावाटसम्म विद्युत भारततर्फ निर्यात भइरहेको छ। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले उत्पादित विद्युत देशभित्र खपत गर्न नसक्दा र थप निर्यातका लागि भारतबाट स्वीकृति पाउन नसक्दा अहिले दैनिक रूपमा 500 मेगावाटको हाराहारीमा विद्युत खेर फाल्नुपर्ने अवस्था उत्पन्न भएको बताए। प्राधिकरणले देशभित्र खपत गरी बचत भएको वर्षायामको विद्युत भारततर्फ निर्यात गर्दै आएको छ। प्राधिकरणले आइएक्सको डे अहेड बजारमा प्रतिस्पर्धा मार्फत र केही अघिबाट मध्यकालीन विद्युत सम्झौता बमोजिम करिब 110 मेगावाट विद्युत भारतीय कम्पनी एनटिपिसी विद्युत व्यापार निगम एनभीएनलाई बिक्री गरिरहेको छ। एनभीएनले उक्त विद्युत हरियाणा राज्यमा बिक्री गरिरहेको छ। भारतको केन्द्रीय विद्युत प्राधिकरणले प्रतिस्पर्धी बजारमा निर्यातका लागि स्वीकृति दिएकै 522 मेगावाट मध्येबाट पहिलो चरणको करिब 44 मेगावाट विद्युत रियल टाइम मार्केटमा बिक्रीलाई पनि अनुमति दिएको छ। नेपाल विद्युत प्राधिकरणले प्रतिस्पर्धी बजारमा 522 मेगावाट र एनभीएनलाई 110 मेगावाट गरी 632 मेगावाट विद्युत निर्यातका लागि स्वीकृति पाएको छ। प्राधिकरणले गत जेठदेखि असोजसम्म 11 अर्ब 80 करोड 28 लाख रुपियाँको विद्युत भारततर्फ निर्यात गरेको छ। प्राधिकरणले देशभित्र खपत गरी बचत भएको वर्षायामको विद्युत यस वर्ष गत 28 जेठबाट भारतीय बजारमा बिक्री सुरु गरेको थियो। तनहुँमा निर्माण हुने तल्लो सेती जलविद्युत आयोजनाका लागि लगानीमा सहजीकरण गरिदिन पत्राचार गरिएको छ। तनहुँ हाइड्रो पावर लिमिटेडले नेपाल विद्युत प्राधिकरण मार्फत आयोजनामा लगानी व्यवस्थापनका लागि जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकासँग सहजीकरण गरिदिन अनुरोध गर्दै ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयलाई पत्राचार गरिएको हो। 140 मेगावाट क्षमताको तनहुँ जलविद्युत आयोजना निर्माण गरिरहेको सो हाइड्रो पावर लिमिटेडले 126 मेगावाट क्षमताको तल्लो सेती जलविद्युत आयोजना निर्माणका लागि प्रक्रिया सुरु गरेको छ। कम्पनीले निर्माण गर्न लागेको तल्लो सेती तनहुँ जलविद्युत आयोजनाको वातावरणीय प्रभाव मूल्याङ्कन EIA अध्ययन प्रतिवेदन गत असोज 2 गते विद्युत विकास विभागमा बुझाएको लिमिटेडका प्रबन्ध सञ्चालक किरण कुमार श्रेष्ठले जानकारी दिए। तल्लो सेती जलविद्युत आयोजनामा जाइका र एसियाली विकास बैङ्कको चासो रहेको बताइएको छ। प्रबन्ध सञ्चालक श्रेष्ठका अनुसार 2 वर्षभित्र तल्लो सेती जलविद्युत आयोजना निर्माणको चरणमा जानेछ। उक्त आयोजनाको लागत 25 अर्ब अनुमान गरिएको छ। तनहुँ जलविद्युत आयोजनाको 140 मिटर अग्लो कङ्क्रिट बाँधबाट प्राप्त हुने सेती नदीको रेगुलेटेड प्रवाह तथा मादी नदीको थप प्रवाह समेत प्रयोग गर्न तल्लो तटीय क्षेत्रमा तल्लो सेती जलविद्युत आयोजना निर्माण गर्न लागि उनको भनाइ छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले माओवादी घटक दलहरू एक ठाउँमा आउनुपर्ने बेला भएको बताएका छन्। बिहिबार रुकुम पश्चिमको बाँपीकोट गाउँपालिका वार्ड नम्बर 6 स्थित मग्गामा आयोजित शहीद स्मृति मेलाको उद्घाटन गर्दै प्रचण्डले माओवादीबाट फुटेर गएका दलहरूबीच एकता आवश्यक रहेको बताएका हुन्। आफूहरू ठूलो पार्टीको रूपमा उदाए पनि सबै फरक फरक बाटोमा लाग्दा पार्टी फुटेको उनको भनाइ थियो। साथै उनले क्रान्ति गर्ने बेला जनता सामु गरिएका प्रतिबद्धता भुलेर नेताहरू फरक बाटोतिर लागेको बताए। उनले भने, हामी ठूलो पार्टीका रूपमा उदाएका थियौँ, विडम्बना हामी सबै फरक फरक बाटोतिर लाग्यौँ। हामीले क्रान्ति गर्ने बेलामा जुन किसिमको प्रतिबद्धता जनता सामु गरेका थियौँ त्यो प्रतिबद्धता भुल्दै साथीहरू फरक बाटोतिर लाग्नुभयो। शान्ति प्रक्रियापछि उहाँहरूलाई के कुरामा चित्त बुझेन, पार्टी नै फुटाउनुभयो। फरक फरक बाटोमा भए पनि अहिले केही नबिग्रिएको भन्दै अध्यक्ष प्रचण्डले माओवादीहरू पुनः एक हुनुपर्ने बेला आएको उल्लेख गरे। प्रधानमन्त्री प्रचण्डले वर्तमान सरकार 5 वर्ष नै टिक्ने दावी गर्दै सरकार ढाल्न र गठबन्धन फुटाउनका लागि केही दल लागि परेको आरोप समेत लगाए। उनले कोशीमा पनि तलमाथि नहुने भन्दै गठबन्धनकै सरकार बन्ने दावी गरे। उनले भने, कोशी प्रदेशमा केही तलमाथि हुँदै गर्दा गठबन्धन विरुद्ध लागेको पनि देखियो। अन्तत कोशीमा पनि गठबन्धनकै सरकार बन्छ। पूर्व सभामुख दमननाथ ढुङ्गानाले संविधान निर्माताहरूलाई निद्राबाट ब्युजिन आग्रह गरेका छन्। उनले त्यसका लागि ढिलो नहोस् भन्ने खबरदारी पनि गरेका छन्। बिहिबार सामाजिक सञ्जाल एक्समा लेख्दै ढुङ्गानाले संविधानका आधारभूत चरित्र विरुद्ध जनमत उर्लदो रहेकाले त्यो राम्रो सङ्केत नभएको बताएका हुन्। यो राम्रो सङ्केत होइन, संविधानका आधारभूत चरित्र विरुद्ध जनमत उर्लदो छ। उनले लेखेका छन्, कहाँ छन् संविधान निर्माताहरू, निद्राबाट ब्युजिनु पर्यो, ढिलो नहोस्। भारत सरकारले नेपाललाई 95,000 टन गैर बासमती वर्गको अरुवा चामल नन बासमती व्हाइट राइस दिने भएको छ। भारत सरकारले एक सूचना जारी गर्दै नेपालसहित 7 देशलाई कोटा वितरण गरेको जनाएको छ। नेपाललाई चामलको आवश्यक हुने समयमा निर्यातमा प्रतिबन्ध लगाएको भारतले नेपालमा पर्याप्त मौजदात रहँदा यस्तो घोषणा गरेको हो। चामल सहयोग पाउनेमा नेपालसहित Cameroon, Ivory Coast, Malaysia, Philippines लगायत देशका लागि कोटा तोकेर चामल निर्यात प्रतिबन्ध फुकुवा गरेको जनाएको छ। तर आधिकारिक रूपमा नेपाल सरकारलाई पत्र पठाएको छैन। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका प्रवक्ता गजेन्द्र कुमार ठाकुरका अनुसार भारतले अहिलेसम्म लिखित रूपमा सूचना नेपाल सरकारलाई नपठाएको जानकारी दिए। उनका अनुसार अहिले नेपाललाई गैर बासमती अरुवा चामल आवश्यक पर्दैन। अहिले नेपालमा नयाँ चामल उत्पादन हुने समय भएका कारण गैर बासमती वर्गको चामलको आवश्यकता नभएको उनको भनाइ छ। नेपालमा अभाव भएको समयमा भारतले प्रतिबन्ध लगाएको र अहिले यो वर्गको चामल अभाव खासै नभएको खण्डमा फुक्का गर्नाले खासै अर्थ नलाग्ने मन्त्रालयको दावी छ। भारतले सन् 2023मा नेपाललाई 6 लाख टन धान आयात गर्न पाउने गरी कोटा दिएको थियो। झापा मोरङका किसानले धान बिक्री नभएको भन्दै सरकारलाई गुनासो गरिरहेको समयमा भारतले यस्तो निर्णय गरेको हो। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाको लेभिस्टन सहरस्थित फरक फरक 3 ठाउँमा भएको अन्धाधुन्द गोलाबारीमा 22 जनाको मृत्यु भएको छ। स्थानीय समयअनुसार साँझ 7 बजेबाट भएको गोलाबारीमा सुरुमा 16 जनाको मृत्यु भएको बताइएको थियो। घाइतेमध्ये थप 6 जनाको पनि मृत्यु भएको छ। यस्तै उक्त गोलाबारीमा 60 जनाभन्दा बढी घाइते भएका छन्। कम्तीमा 3 ठाउँमा गोलाबारी भएको बताइएको छ। सबैभन्दा पहिले बालबालिकाको कार्यक्रममा आयोजना भइरहेको एक बलिङ एलीमा गोली प्रहार गरिएको रिपोर्ट प्रहरी कहाँ पुगेको थियो। त्यसको लगत्तै एउटा बार एन्ड ग्रिलमा गोली चलेको खबर आएको थियो। त्यस्तै बालमार्ट डिस्ट्रिब्युसन सेन्टरमा 8 बजेपछि गोली चलेको खबर आएको थियो। त्यसपछि 9 बजे गोलाबारीको अर्को घटनाको रिपोर्ट गरिएको थियो। सिटी काउन्सिलर रोबर्ट म्याकार्थीले मृत्यु हुनेको संख्या 16बाट बढेर 22 पुगेको जानकारी दिए। प्रहरी अधिकारीहरूले मानिसहरूलाई घरभित्र बस्न र ढोका लगाउन आग्रह गरेका छन्। लेभिस्टनमा करिब 39,000 मानिसको बसोबास रहेको छ। लेभिस्टन प्रहरीले आफ्नो फेसबुक पेजमा संदिग्धको तस्बिर सार्वजनिक गरेको छ। उनको नाम रोबर्ट कार्ड भएको बताइएको छ। उनले अमेरिकी सेनाको रिजर्भ ट्रेनिङ सेन्टरमा हतियारको प्रशिक्षण लिएको र उनमा मानसिक समस्या समेत रहेको प्रहरीले जनाएको छ। नेपाल लाइभ समाचारमा अब खेल समाचार। मलेसियामा सम्पन्न ACC under 19 premier cup cricket प्रतियोगिताको उपाधि विजेता नेपाली टोली बिहिबार बिहान स्वदेश फर्किएको छ। टोलीलाई राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य अञ्जन धमाला, नेपाल क्रिकेट सङ्घ क्यानका अध्यक्ष चतुरबहादुर चन्द लगायतका पदाधिकारीहरूले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भव्य स्वागत गरे। प्रिमियर कपको उपाधिसँगै नेपाल एसिया कप खेल्नका लागि पनि छनौट भएको छ। नेपालले मंगलबार क्वालालम्पुर स्थित बायोमास ओभल मैदानमा भएको फाइनल खेलमा संयुक्त अरब इमिरेट्स युएईलाई डकवर्थ एन्ड लुइस नियमका आधारमा 19 रनले हराउँदै उपाधि जितेको थियो।
प्रतियोगिताभरिका सबै खेल जित्दै नेपाल उपाधि जितेर फर्केको हो। यो प्रतियोगिताबाट 3वटा टोली यसै वर्ष पाकिस्तानमा आयोजना हुने एसिसी अन्डर 19 एसिया कपमा छनौट भएका छन्। छनौट प्रतियोगितामा पहिलो हुने नेपाल र दोस्रो हुने युएई एसिसी अन्डर 19 एसिया कपको समूह एमा छनौट भएका छन्। पाकिस्तानमा हुने प्रतियोगिताको समूह एमा भारत र पाकिस्तान पनि छन्। मलेसियामा सम्पन्न छनौट प्रतियोगितामा तेस्रो हुने टोली जापान भने एसिसी अन्डर 19 एसिया कपको समूह बीमा परेको छ। पाकिस्तानमा आयोजना हुने प्रतियोगिताको समूह बीमा बङ्गलादेश, श्रीलङ्का र अफगानिस्तान रहेका छन्। काठमाडौँमा जारी त्रिकोणात्मक टी20 आई सिरिजको फाइनल खेल भोलि शुक्रबार हुँदैछ। मूलपानी क्रिकेट मैदानमा हुने खेलमा उपाधिका लागि नेपाल र युएई प्रतिस्पर्धा गर्दैछन्। नेपाल क्रिकेट सङ्घ क्यानको आयोजनामा भएको प्रतियोगितामा अभिजित बन्दै नेपाल फाइनलमा पुगेको थियो। बुधबार भएको लिग चरणको अन्तिम खेलमा हङकङसँग पराजित भए पनि युएई रन रेटका आधारमा फाइनलमा पुगेको हो। टी20 विश्वकपको एसिया क्षेत्र क्वालिफायर तयारीका लागि आयोजना गरिएको खेलमा नेपालले समूह चरणका सबै खेलमा जित निकालेको थियो। समाचारको अन्त्यमा प्रमुख समाचार शीर्षकहरू फेरि एकपटक। दशैंको समयमा विद्युतको आन्तरिक खपतमा कमी, भारतले थप निर्यात अनुमति नदिँदा दशैं अवधिमा 500 मेगावाट विद्युत खेर 4 महिनामा 11 अर्ब 80 करोड आम्दानी। माओवादी घटकका दलहरूबीच फेरि एकता गर्नुपर्ने बेला आएको माओवादी अध्यक्ष प्रचण्डको भनाई। गठबन्धनको सरकार 5 वर्ष टिक्ने भन्दै सरकार ढल्छ कि भन्ने भ्रम नपाल्न चेतावनी। आवश्यक परेको बेला चामल नदिएको भारतद्वारा नेपालका लागि 95,000 टन गैर बासमती वर्गको अरुवा चामल निर्यात गर्न अनुमति। अहिले चामलको आवश्यकता नभएको आपूर्ति मन्त्रालयको भनाई। अमेरिकाको लेभिस्टन सहरस्थित फरक फरक 3 ठाउँमा भएको गोलाबारीमा 22 जनाको मृत्यु, 60 भन्दा बढी घाइते, आक्रमणकारीको खोजी जारी। र एसिसी प्रिमियर कप जितेर फर्किएको अन्डर 19 टोलीलाई विमानस्थलमा भव्य स्वागत। ट्राइनेसन सिरिजको उपाधिका लागि भोलि नेपाल र युएई भिड्दै। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।